नमस्कार, हामी यो भिडियोमा बागमती प्रदेशको प्रथम आवधिक योजनाको विषयमा अध्ययन गर्न गइरहेका छौँ। यो च्याप्टरमा, यो भिडियोमा हामी विशेषतः के गर्छौँ भन्दाखेरि यसमा चाहिँ प्रथम आवधिक योजनाको सोच, लक्ष्य, उद्देश्यहरू, त्यसका रणनीतिहरू के छन् भन्ने विषयमा अनि विकासका आधारहरूको विषयमा अध्ययन गर्छौँ। त्यसका साथसाथै हामी चाहिँ बागमती प्रदेशको पञ्च वर्ष योजनाको समीक्षाहरू, त्यसैगरी यसको यो योजना चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नुको कारणहरू अनि यसमा रहेका चुनौतीहरू, चुनौती समाधान गर्न सक्ने त्यसको उपायहरूका विषयमा साथसाथै हामी दोस्रो पञ्चवर्षीय योजनाका बारेमा पनि सर्टकटमा केही अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम हामी दीर्घकालीन सोच प्रथम पञ्चवर्षीय अन्तर्गत रहेको यसमा चाहिँ दीर्घकालीन सोचका विषयमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। अब यसमा दीर्घकालीन सोच छ सुसंस्कृत र समाजवाद उन्मुख है, सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश भनेर चाहिँ हामी दीर्घकालीन सोच अन्तर्गत रहेछ। अब त्यसै गरी यसका क्षेत्रहरूमा चाहिँ यो तीनवटा क्षेत्रलाई चाहिँ यसले विशेषतः हेरेको छ, याद गरेको छ। यसमा के छ भन्दाखेरि सुसंस्कार, सुख र समृद्धि भनेर तीनवटा डाइमेन्सन, तीनवटा क्षेत्रलाई चाहिँ यसले तोकेको छ। अब सुसंस्कार अन्तर्गत के छ भन्दाखेरि अब सम्पदाहरूको संरक्षण र विकास, भाषा, कला, संस्कृति र साहित्यको संरक्षण र विकास, परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज भनेर चाहिँ सुसंस्कारका क्षेत्रहरू अन्तर्गत राखिएको छ। त्यसै गरी सुखको क्षेत्र अन्तर्गत राखिएको छ स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। त्यसै गरी समृद्धिको डाइमेन्सनमा राखिएको छ। यसमा के छ भन्दाखेरि सर्वसुलभ आधुनिक एवं सघन अन्तराबद्धता, मानव पुँजी र सम्भावनाको पुनः उपयोग, उच्च दिगो र उत्पादन र तथा उत्पादकत्व तथा उच्च र समतामूलक राष्ट्रिय आय भनेर चाहिँ समृद्धिका क्षेत्र अन्तर्गत राखेका छन्। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबैका चार चारवटा क्षेत्रहरू तोकिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसका समष्टिगत लक्ष्यहरू है, 2100 सम्ममा चाहिँ हाम्रो बागमती प्रदेशले चाहिँ कस्ता कस्ता उपलब्धिहरू हासिल गरेको हुनेछ भनेर चाहिँ हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अब यसको आर्थिक वृद्धि दर चाहिँ 10.6% पुगेको हुनेछ। त्यसरी कुल गार्हस्थ उत्पादनमा कृषि र वन क्षेत्रको योगदान चाहिँ 7.5मा झरेको हुनेछ। त्यसरी अब यसमा उद्योगको क्षेत्रको योगदान चाहिँ 25% पुगेको हुनेछ भने यसमा चाहिँ अब यो सेवाको क्षेत्रको चाहिँ 67.5% जिडिपीमा कुल कन्ट्रिब्युसन हुनेछ। त्यसरी प्रति व्यक्ति आय चाहिँ 22,490 युएस डलर हुनेछ भने निरपेक्ष गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 0%मा झारिनेछ र बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या 2%मा झारिनेछ। त्यसरी प्लामा रेसियो चाहिँ 1.2%मा पुर्याइनेछ भने गिनी कोएफिसिएन्ट चाहिँ 0.28%मा चाहिँ पुर्याउने प्लान रहेको छ। त्यसै गरी अब यसमा चाहिँ श्रम सहभागिता दर चाहिँ 78% रहनेछ भने बेरोजगारी दर चाहिँ 1.5, 1.8मा मात्र रहनेछ। त्यसै गरी रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ 77% रहनेछ भने अब यसमा चाहिँ अब जलविद्युत र नवीकरणीय ऊर्जा उत्पादन जडित क्षमतामा चाहिँ 5000 मेगावाट चाहिँ हामीले चाहिँ इलेक्ट्रिसिटीहरू चाहिँ जेनेरेट गर्नेछौँ र इलेक्ट्रिसिटीमा चाहिँ हाम्रो पहुँच प्राप्त परिवार 100% हुनेछ भने प्रति व्यक्ति विद्युत उपयोग चाहिँ 4500 किलोवाट पर आवर रहनेछ। त्यसै गरी अब राष्ट्रिय प्रादेशिक लोकमार्गको यसको लम्बाइ चाहिँ 20,000 किलोमिटर रहनेछ भने रेलमार्ग चाहिँ 300 किलोमिटर रहने पुग्नेछ। त्यसरी अपेक्षित आयु जन्म हुँदा चाहिँ 85 इयर्स पुग्ने प्लान रहेको छ भने अब यसमा चाहिँ मातृ मृत्यु दर प्रति लाखमा चाहिँ ओन्ली 10मा झार्ने प्लान रहेको छ। साक्षरता दर 15 इयर्सभन्दा अबोभमा चाहिँ 99% पुर्याउने प्लान रहेको छ भने लैङ्गिक सूचाङ्क 0.1 है, सूचकाङ्क लैङ्गिक विकास सूचकाङ्क चाहिँ 1 पोइन्टमा 1 मा चाहिँ लाने प्लान गरिएको छ भने एचडिआई मानव विकास सूचाङ्क 0.82मा लाने प्लान गरिएको छ भनेर चाहिँ यो हामीले बुझ्नुपर्ने हुन्छ। अब हाम्रो अर्को छ समष्टिगत सोच र लक्ष्य है। यो प्रथम पञ्चवर्षीय योजनाको समष्टिगत सोच र लक्ष्य के छ भन्दाखेरि चाहिँ अब हाम्रो सोच भनेको चाहिँ सुसंस्कृत कृषि, उद्योग, पर्यटन, मानव पुँजी र पूर्वाधार, सुसंस्कृत, सुखी र समृद्ध प्रदेशको आधार भन्ने सोच रहेको छ। यसको लक्ष्य भनेको चाहिँ सामाजिक न्यायसहितको उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्दै जीवनस्तरमा सुधार ल्याउने भनेपछि सामाजिक न्यायसहितको उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि गर्दै है, सामाजिक न्याय पनि हुनु पर्यो, उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि गर्दै जीवनस्तरमा सुधार ल्याउने चाहिँ लक्ष्य छ। अब उद्देश्य भनेको चाहिँ दक्ष मानव पुँजीको विकास गरी प्राकृतिक तथा सांस्कृतिक सम्पदाको चाहिँ दिगो उपयोगबाट रोजगारी सिर्जना, व्यवस्थित सहरीकरण, भौतिक पूर्वाधार विकास, पर्यावरणीय सन्तुलन, लैङ्गिक समता, सामाजिक समावेशीकरणको माध्यमबाट चाहिँ सामाजिक न्यायसहितको उच्च दिगो र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने चाहिँ यसको प्लान रहेको उद्देश्य रहेको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसको लक्ष्यहरू चाहिँ के के छन् भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ नर्मली लक्ष्यहरूमा जाँदाखेरि चाहिँ हामी हैन यसरी हेर्नुपर्ने हुन्छ। अब मानव विकास सूचाङ्क चाहिँ 0.671 मा पुगेको हुनेछ हैन, यो 2081-82 मा, सरी 80-81 मा हैन, भनेपछि यसपालि चाहिँ पुगिसक्यो हुनुपर्थ्यो, 0.6671 HDI पुगेको हुनुपर्थ्यो। त्यसरी अब यसमा अरू अलिकति मेन इम्पोर्टेन्ट भनेको चाहिँ अब यसमा चाहिँ अब उच्च स्तरको खानेपानीको सुविधा पुगेको जनसङ्ख्या 65% पुगेको हुनुपर्ने छ। त्यसरी आफ्नै स्वामित्वमा हैन, आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवारको सङ्ख्या 70% पुर्याउने भनेको छ। सार्वजनिक धितोपत्रमा लगानी गर्ने भनेपछि यो सेयरहरूमा लगानी गर्ने जनसङ्ख्या चाहिँ 25% पुर्याउने प्लान रहेको छ भने लैङ्गिक विकास सूचाङ्क चाहिँ 0.969 पुर्याउने प्लान रहेको थियो हैन। त्यसै गरी अब यसमा चाहिँ अर्को भनेको इम्पोर्टेन्टमा चाहिँ अब स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या 62% पुर्याउने प्लानमा रहेको थियो भने अब यसमा चाहिँ अन्य विषयको कुराहरू गर्दाखेरि चाहिँ अब यो सुखका लक्ष्य र गन्तव्यका सूचाङ्कमा चाहिँ हैन, अब यसमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ हैन तपाईँको के छ भन्दाखेरि अब सुशासनमा चाहिँ कानुनी शासनको हैन, कानुनी शासन सूचाङ्क 0.6 मा पुर्याउने प्लान रहेको छ। अनि हेलो सरकारमा चाहिँ हैन त्यो भ्रष्टाचार अनुभूति सूचाङ्क 45% मा पुर्याउने प्लान रहेको थियो भने अब यसमा चाहिँ सबल लोकतन्त्रमा चाहिँ अब प्रदेश सभामा चाहिँ महिला प्रतिनिधि हैन को सहभागिता चाहिँ 38% पुर्याउने, त्यसरी प्रदेश कार्यपालिकामा चाहिँ महिला सहभागिता 33 पुर्याउने यावत छन्। हामीलाई चाहिँ अब खासै एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन, यो तपाईँको जानकारीका लागि चाहिँ तपाईँले जान्नुपर्ने हुनसक्छ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ राष्ट्रिय परिचय प्राप्त गर्ने नेपाली चाहिँ 100% पुर्याउने भनेर चाहिँ प्लान थियो भने अहिले त त्यो 100% पुगेको छ त छैन नि होइन, भनेपछि सबै योजना पुरा भएका छैनन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को भनेको चाहिँ समृद्धिका लक्ष्यहरू भनेर चाहिँ यहाँ दिएको छ। अब यसमा चाहिँ आर्थिक वृद्धि दर चाहिँ 10.6 पुर्याउने प्लान थियो, अब कहाँको 6 पोइन्ट होइन त्यो त पुग्नु, यो अहिले 3.87 भन्दा अलिकति माथि मात्र छ भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी प्रति व्यक्ति आय 3087 पुगे नि भनेर चाहिँ हामीलाई भनिएको थियो, अब यो पनि पुगेको छैन। गरिबीको रेखामुनि रहेका निरपेक्ष चाहिँ 8%मा झार्ने भनेको थियो, कहाँको 8मा हुनु, अझ माथि पुगिसकेको छ होइन। अब त्यसपछि अब इम्पोर्टेन्ट भनेको चाहिँ अब यसमा अपेक्षित आयु चाहिँ 74.4 इयर पुर्याउने प्लानमा रहेको थियो होइन। त्यसपछि यो पुगिसक्यो हुनुपर्थ्यो, हामी त अहिले त 82मा 81 82मा आइसकेका छौँ। यो त हामी त सेकेन्ड पेरियोडिक प्लानमा चाहिँ बसेर कुरा गरिरहेका छौँ, यति बेलासम्म त यो पुग्नु पर्ने थियो, छैन है। तर साक्षरता दर चाहिँ अब 95% पुर्याउनु भनेको थियो, छैन यसमा पनि। त्यसै गरी अब यसमा अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ रेलमार्ग 50 छ त, कतै पनि छैन नि बागमती प्रदेशमा रेलमार्ग 50 पुर्याउने प्लान थियो, छैन होइन। यस्ता यस्ता नहुँदा प्लानहरू चाहिँ नराखिदिए हुन्थ्यो होइन। हामीलाई पनि हामीले जे होस् यति महत्त्वकाङ्क्षी पनि हुनुहुन्न, जति अब अलिकति जे होस् ट्र्याक मात्र खोल्ने डिपिआरमा काम भएको भए पनि अलिकति हुन्थ्यो, छँदै छैन। 50 किलोमिटर पुर्याउने प्लान छ, के कहाँ हुनु। अब त्यसरी जलविद्युतको होइन उत्पादनको चाहिँ 2000 भनेको छ, जस्ट नेपालमा 3060 मेगावाट रहेको छ भने अब कहाँ यहाँ 2000 कहाँको पुग्नु छैन यो यस्तो होइन। अब त्यसरी कृषि उत्पादकत्व चाहिँ अब 5 मेट्रिक टन प्रति हेक्टर, यो त कहाँ हुनु, 3 पनि छैन कि, यो बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ इम्पोर्टेन्ट है, एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्टमा चाहिँ हामी विकासका प्रमुख चालकहरू भनेर चाहिँ हामी इम्पोर्टेन्टमा छौँ। अब यसमा के छ भन्दाखेरि अब यसमा मेन भनेको चाहिँ विकासका मुख्य चालकहरू चाहिँ के के हुन् भन्दाखेरि गुणस्तरीय ग्रामीण तथा सहरी पूर्वाधार, सडक, होइन खानेपानी, बिजुली होइन विद्युतीय सञ्चार प्रणालीहरू, त्यसरी कृषिको व्यवसायीकरण, जैविक कृषिको प्रवर्धन र कृषिलाई चाहिँ उद्यमको रूपमा विकास तथा विस्तार, विशिष्टीकृत कृषि भन्नु पर्यो, अनि विशिष्टीकृत सेवा र मानव पुँजीको विकास, उद्योग, ठुला मझौला साना उद्योग, घरेलु होइन लघु उद्यमहरू चाहिँ, त्यसै सम्पदा मैत्री गुणस्तरीय पर्यटन र सामाजिक सांस्कृतिक विकास भनेपछि यसलाई सर्टकटमा बुझ्नको लागि चाहिँ गु कि बिउ सास भनेर, गु कि बिउ सास भनेर सम्झिनुपर्छ। गु भनेको गुणस्तरीय ग्रामीण तथा सहरी पूर्वाधार, अनि कि भनेको चाहिँ कृषिको व्यवसायीकरण अथवा विशिष्टीकृत कृषि भनेर बुझ्नु पर्यो, अनि बी भनेको चाहिँ विशिष्टीकृत सेवा र मानव पुँजीको विकास, उ भनेको चाहिँ उद्योग, अनि सा भनेको सामाजिक सांस्कृतिक विकास र स भनेको चाहिँ सम्पदा मैत्री गुणस्तरीय पूर्वाधार भनेर दिएको छ। अब यो चाहिँ अब तपाईँहरू पढ्न चाहनुहुन्छ भने म यसको पिडिएफ चाहिँ लिङ्कमा हालिदिन्छु होइन। अब यो चाहिँ यो एक्सप्लेन गर्नलाई टाइम लाग्छ। गुणस्तरीय ग्रामीण र सहरी पूर्वाधार, विशिष्टीकृत सेवा, विशिष्टीकृत कृषि, विशिष्ट कृषि सेवा र मानव पुँजीको विकास, उद्योग अनि सम्पदा मैत्री गुणस्तरीय पूर्व पर्यटन अनि सामाजिक सांस्कृतिक विकास भनेर चाहिँ यहाँ दिएको छ। अब यसमा चाहिँ प्रमुख रणनीतिहरू भनेर यो पनि एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो आवधिक योजनाका चाहिँ 9वटा प्रमुख रणनीतिहरू रहेका छन्। अनि पहिलो 4वटा रणनीतिहरूले चाहिँ आवधिक योजनाको कुन विषयमा चाहिँ बढी ध्यान केन्द्रित, त्यो कुन विषयमा चाहिँ हामी बढी केन्द्रित हुन्छौँ होइन, त्यो भनेर चाहिँ प्लान एक्सप्लेन गर्छ भने चाहिँ अब पछाडिका 5वटा रणनीतिहरूले चाहिँ आवधिक योजनाको कारण चाहिँ कसरी हुनेछ भन्ने कुरा चाहिँ दर्शाउँछ भनेर दिएको छ। अब गुणस्तरीय पूर्वाधारमा चाहिँ जोड दिने भनेको छ। अब जस्तै अब यसमा चाहिँ नर्मल्ली बुझ्दाखेरि चाहिँ अब यसमा 13वटा प्रदेशको चाहिँ होइन के छ भन्दाखेरि यसमा यति यति दिएको छ भनेर दिएको छ। अब यसमा चाहिँ अब नर्मल्ली 70% भूभाग ओगटेकोमा चाहिँ जम्मा होइन 27% मात्र जनसङ्ख्या बसोबास गर्छ। यो चाहिँ जनसङ्ख्या अब नेपालमा होइन बागमती प्रदेशमा चाहिँ जनसङ्ख्या वृद्धि दर र सहरीकरणको स्थिति लेख्नु भन्दाखेरि यो इम्पोर्टेन्ट हुन्छ। भनेपछि सहरीकरणमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ग्रामीण चाहिँ हाम्रो चाहिँ भूभागको 70% चाहिँ गाउँपालिकाले ढाकेको छ र 70%मा जम्मा 27% मात्र चाहिँ जनसङ्ख्या त्यहाँ बसोबास गरेछ भनेर बुझ्नुपर्छ। अब त्यसमा 26% एरिया चाहिँ नगरपालिकाहरूले ढाकेको छ। अब त्यसमा 42% जनसङ्ख्याहरू चाहिँ बस्छन्। अनि अझ मेन इम्पोर्टेन्ट भनेको 3वटा नगरपालिका र एउटा महानगरको जम्मा 4वटा छ होइन, 4वटामा चाहिँ 4% एरिया चाहिँ ओगटेको छ, तर त्यसमा 31% जनसङ्ख्या चाहिँ होइन बसोबास गर्छन्। यसले गर्दाखेरि के बुझ्न पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सहरीकरणको स्थिति व्यापक छ भनेर बुझ्न होइन, यो चाहिँ एउटा भ्यालिड पोइन्ट हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब अर्को भनेको छ उत्पादन वृद्धि है। उत्पादन वृद्धिमा के छ भन्दाखेरि अब हामीले चाहिँ वर्षेनी होइन अब के उत्पादन घट्दै गइरहेको छ, तर हामीले चाहिँ अब हाम्रो प्लान भनेको चाहिँ होइन हाम्रो रणनीति भनेको चाहिँ उत्पादनलाई वृद्धि गर्ने पनि रहेको छ भनेर बुझ्नुपर्छ। अब सामाजिक होइन मानवीय क्षमताको विकास र सम्भावनाको उपयोग गरिनेछ। अब साक्षरता दर चाहिँ 74.9% भनेर दिएको छ। अब यही अनुसार चाहिँ अब एक्सप्लेन चाहिँ अब पिडिएफमा हालिदिन्छु। त्यसै पर्यटन होइन पर्यटन गन्तव्य वस्तु तथा सेवाको विविधीकरण गर्ने, यो चाहिँ 4वटा चाहिँ केमा गर्ने कुन विषयमा भन्ने भयो। अब कसरी गर्ने भनेर चाहिँ समन्वय र सहकार्य गर्ने होइन, विभिन्न निकायहरूबिच निजी क्षेत्र साझेदारी गर्नेदेखि लिएर होइन सहकारी सामुदायिक संस्थाहरू एनजिओ आइएनजिओहरूसँग चाहिँ समन्वय र सहकार्य गर्ने, त्यसरी रणनीतिक महत्त्वका परियोजना र कार्यक्रममा चाहिँ लगानी केन्द्रित गर्ने हुनेछ। त्यसरी शासन प्रणालीले चाहिँ अब नतिजामुखी बनाउने भनेको छ भने अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ अब अनुसन्धान र विकासमा जोड दिने अनि नागरिकको दायित्व निर्वाहमा जोड दिने भनेर चाहिँ हामीलाई यो 9वटा रणनीतिहरू बारेमा चाहिँ हामीले पढ्यौँ है। अब यसमा यो एक्जाम पोइन्ट अफ भ्यूले यति पनि खासै इम्पोर्टेन्ट छैन होइन, यो टेबलहरू होइन खासै इम्पोर्टेन्ट छैन। अब हामीले चाहिँ समग्रमा के पढ्यौँ भन्दाखेरि चाहिँ प्रथम आवधिक योजनाको होइन त्यसको चाहिँ लक्ष्यहरू, रणनीतिहरू, उद्देश्यहरू पढ्यौँ, अलिकति के गर्ने भनेर चाहिँ प्लान गरेको छ भनेर हामीले अध्ययन गऱ्यौँ। अब हामी चाहिँ यसको चाहिँ अब जस पर्सि एक्जाममा पनि आउन सक्छ। अब के छ भन्दाखेरि समीक्षाको कुरा गर्दाखेरि चाहिँ होइन यो डाटाहरू तपाईँले पढ्न सक्नुहुन्छ होइन। यो अब समीक्षा भनेको चाहिँ मेन भनेको चाहिँ अब हामीले चाहिँ कुल गार्हस्थ उत्पादनमा चाहिँ होइन 10.6%ले चाहिँ हामीले चाहिँ इन्क्रिज गर्ने, इन्हान्स गर्ने भनेर प्लान थियो भने अब यो लक्ष्य चाहिँ हाम्रो प्लान पुरा नहुने प्लान रहेको छ है। यसमा चाहिँ के छ भन्दाखेरि समीक्षा गरिएको अवधिमा चाहिँ जम्मा 1.77% मात्र चाहिँ हामीले कुल जिडिपीमा चाहिँ बढाएका छौँ होइन, त्यसको कुल गार्हस्थ उत्पादन त्यसरी बढाएको छौँ भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो आर्थिक वृद्धि दर चाहिँ 10.6% पुर्याउने प्लानमा थियौँ, तर हाम्रो चाहिँ आवधिक योजनासम्म चाहिँ के छ भन्दाखेरि तपाईँको यो समीक्षा अवधिमा चाहिँ 1.77% मात्र रहेको छ। र अहिलेको स्थितिमा अहिलेको डाटा अनुसार चाहिँ होइन आर्थिक सर्वेक्षण होइन केन्द्र सरकारले गरेको आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ 3.87 भन्दा माथि हुने भनेर चाहिँ मात्र प्रक्षेपण गरिएको छ। अब त्यसै गरी अब अर्को भनेको चाहिँ अब कृषि र उद्योग दुवै क्षेत्रमा चाहिँ होइन दुवै क्षेत्रले गर्ने कन्ट्रिब्युसनमा चाहिँ ह्रास आउने भनेर बुझ्नुपर्ने हुन्छ। त्यसरी हामीले चाहिँ अब एसडिआईमा चाहिँ हामीले चाहिँ लक्ष्य नजिक पुगेका छौँ भनेर चाहिँ बुझ्नुपर्ने स्थिति छ है। लक्ष्य नजिक एसडिआईमा पुग्नुपर्ने स्थिति छ। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो प्लान ल एसडिआईको प्लान भनेको चाहिँ 0.671 रहेको थियो, तर हामीले चाहिँ अहिले त्यो समीक्षा अवधिसम्म चाहिँ हामीले चाहिँ 0.667 चाहिँ 661 चाहिँ हामीले एचिभ गरिसकेका छौँ एसडिआई। त्यसरी अब हाम्रो चाहिँ बहुआयामिक गरिबी चाहिँ हाम्रो 9% थियो भने उपलब्धि चाहिँ हामीले 7मा झारिसकेका छौँ। यो एकदम राम्रो बेस्ट हो है। त्यसरी पर क्यापिटा इन्कममा चाहिँ हामीले चाहिँ 3087 US dollar पुऱ्याउने प्लानमा थियौँ भने हाम्रो चाहिँ अहिले कति आइसकेको छ भन्दाखेरि चाहिँ 2455 US dollar चाहिँ हामीले पर क्यापिटा इन्कममा लैसकेका छौँ है। यति चाहिँ हाम्रो पर क्यापिटा इन्कम भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो 3087 पुऱ्याउने प्लान थियो, तर हाम्रो चाहिँ 2455 आइसकेको छ। त्यसरी अब एचडिआईमा हेर्नु त, एचडिआईमा हामीले अघि नै भनिसक्यौँ 0.671 पुऱ्याउने प्लान थियो होइन, तर हाम्रो चाहिँ अहिले 0.6 होइन यो त आइसकेको छ, भनेपछि 0.661 पुगिसकेको छ। त्यसरी अब हाम्रो साक्षरता दर चाहिँ के छ भन्दाखेरि 97 पुऱ्याउनु हुने थियो, तर हाम्रो 82.1मा पुगेको छ भनेर चाहिँ हामीले हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले। अब त्यसरी अब हाम्रो चाहिँ मेन अब यो योजना पुरा होइन पूर्ण रूपमा कार्यान्वयन नहुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब नर्मली के छ भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ एकदम फर्स्ट टाइम हो नि त, हामी सङ्घीयतामा गएको फर्स्ट टाइम हो। फर्स्ट टाइम भएको कारणले चाहिँ हाम्रो लागि चाहिँ यो नयाँ भयो, अनुभव भएन हामीलाई चाहिँ, त्यही भएर चाहिँ हाम्रो चाहिँ यो फर्स्ट पेरियोडिक प्लान चाहिँ हाम्रो कार्यान्वयन हुन सकेन पूर्ण रूपमा। त्यसरी अर्को भनेको चाहिँ कोभिड-19ले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ क्यापिटल एक्सपेन्डिचरमाहरूमा चाहिँ होइन राम्रोसँग हुन पाएन, अनि आर्थिक मन्दी भयो, अनि विकासले चाहिँ गति लिन सकेन कोभिड-19ले गर्दाखेरि। त्यसरी अर्को भनेको चाहिँ अब प्रदेश सभामा चाहिँ स्पष्ट रूपमा कुनै पनि राजनीतिक दलको बहुमत आएन, त्यसले गर्दाखेरि चाहिँ राजनीति स्थिरता भयो होइन। कहिले डोरमणि पौडेल, अष्टलक्ष्मी शाक्यदेखि लिएर हाम्रो राजेन्द्र पाण्डेसम्म तिनवटा सरकार होइन, 5 वर्षमा तिनवटा सरकार चेन्ज भयो। यसले गर्दाखेरि पनि अब त्यो चाहिँ अब उनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ प्राथमिकतामा चाहिँ फरक पर्न गयो कि उनीहरूको चाहिँ आफ्नो आफ्नो राजनीतिक दलको पोलिटिकल मेनिफेस्टो हुन्छ इलेक्सनमा जाने बेला, हो त्यसै अनुसार गर्दाखेरि चाहिँ प्राथमिकता पनि फरक गयो होइन, फरक भयो। त्यसै गरी अर्को भनेको चाहिँ कोभिड-19 र रुस युक्रेनको कारणले गर्दाखेरि चाहिँ त्यो युद्धको कारणले गर्दाखेरि चाहिँ राजस्व परिचालनमा चाहिँ कमी आयो, अनि सङ्घीय अनुदान समेत कटौती हुन गएकाले चाहिँ लगानीमा कमी भयो होइन। यसले गर्दाखेरि पनि हामीले चाहिँ त्यो अनुसार चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनौँ। त्यसरी अब अर्को मेन इम्पोर्टेन्ट मेन प्रब्लम भनेको चाहिँ हाम्रो नीतिगतमा चाहिँ अब दरबन्दी अनुसार जनशक्ति पूर्ति भएन। यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ आफ्नो पूर्ण क्षमतामा चाहिँ काम गर्न सकेन। अनि त्यसरी अर्को भनेको चाहिँ अब भूमि, वन, ऊर्जा, जलस्रोत, त्यसरी प्रदेश प्रहरी, निजामती सेवा लगायतका सङ्घीय कानुनमा हुनुपर्ने सुधार नभएका होइन र जारी गर्नुपर्ने नयाँ कानुनहरू पनि जारी नभइसकेको कारणले चाहिँ संविधान बमोजिम प्रदेश सरकार सञ्चालनमा चाहिँ अलिकति बाधा उत्पन्न भयो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रदेश सरकारलाई चाहिँ महत्त्वपूर्ण रूपमा प्रभाव पार्ने सङ्घीय कानुनहरू चाहिँ आएन, त्यसको कारणले पनि हाम्रो चाहिँ राम्रोसँग पूर्ण रूपमा कार्यान्वयन भएन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी अब आवधिक योजना होइन, एमटिइएफ मध्यकालीन खर्च संरचना, मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क, अनि त्यसपछि वार्षिक योजना बिच चाहिँ तिनीहरू चाहिँ त्यहाँ टाइअप भएन कि तालमेल भएन। यसले गर्दाखेरि पनि हाम्रो चाहिँ यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। त्यसरी हाम्रो चाहिँ मेन भनेको चाहिँ साना तथा टुक्रे योजनाहरूको सङ्ख्या चाहिँ अत्याधिक रहेकाले नै अपेक्षित उपलब्धि हासिल हुन सकेन। अनि त्यसरी अब आवधिक योजनाको चाहिँ कार्यान्वयनको सन्दर्भमा प्रभावकारी मोनिटरिङ, इभ्यालुएसनहरू, अनुगमन मूल्याङ्कन भएन, अनि त्यो रिपोर्टहरू, अनि त्यसपछि त्यहाँ चाहिँ समीक्षा प्रणालीको चाहिँ विकास हुन सकेन। यसले गर्दाखेरि पनि हाम्रो चाहिँ यो योजना प्रथम आवधिक योजना चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन सकेन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसरी अब हाम्रा चाहिँ के के चुनौतीहरू है त, मूलभूत चुनौतीहरू के के थिए त होइन, के के छन्, के के थिए, यो बुझ्नुपर्ने हुन्छ। अहिले पनि छन्, अब भोलि पनि रहनेछन् भने चाहिँ अब हामीले मेन भनेको चाहिँ अब हाम्रो चाहिँ जातीय, भाषिक, धार्मिक तथा सांस्कृतिक विविधताको सम्बोधन गर्नु एकदम ठुलो चुनौती छ क्या। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु त 143 नेपालमा चाहिँ यहाँ अब 142 छ डाटा अनुसार, यहाँ चाहिँ 143 दिया, 143 अनुसार यहाँ त 137वटा जात जातिको बसोबास छ क्या। हो यिनीहरूको चाहिँ अब उनीहरूको आफ्नै सांस्कृतिक विविधता हुन्छ, रहन सहन हुन्छ, यिनीहरूलाई पनि म्यानेज गरेर अगाडि बढ्नु अर्को एउटा हाम्रो चाहिँ च्यालेन्जिङ जब हो हाम्रो। त्यसरी अब यसमा हेर्नु त नेपालमा बोलिने 126 मातृभाषामध्ये यहाँ त 109वटा मातृभाषा छन् क्या। अब यसले गर्दाखेरि उनीहरूको भाषिक विविधता छ, यसलाई चाहिँ म्यानेज गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसरी धर्मको कुरामा नै हिन्दू होइन बुद्धिस्टहरू पनि बढी छन्। अब यसले गर्दाखेरि यस्ता तथ्याङ्कले चाहिँ के छ भन्दाखेरि चाहिँ अब प्रदेश चाहिँ एकदम जात जाति, भाषा, धर्म, संस्कृतिका हिसाबले चाहिँ विविधतायुक्त छ। अनि प्रदेशको चाहिँ आवधिक योजनाले चाहिँ प्रदेशको यो विविधतालाई सन्तुलित रूपमा सम्बोधन गर्नु नै यसको मेन च्यालेन्जिङ जब हो भनेर बुझ्नुपर्ने छ। अनि आर्थिक असमानता हेर्नु त अर्को चुनौती भनेको चाहिँ आर्थिक असमानता। अब यसमा के छ, बागमती प्रदेशको बहुआयामी गरिबी त 7मा झरेको छ, तर यसमा हेर्नु त गरिबीको सघनता त 40.3% छ नि होइन, एकदम सघन डेन्सिटी एकदम डेन्स छ। अनि यसले गर्दाखेरि चाहिँ अब प्रदेशको चाहिँ 31.97% होइन पर्सेन्टेज घरधुरीमा चाहिँ आधारभूत खानेपानीको सुविधै पुगेको छैन। अनि 29.505% को घरधुरीले चाहिँ खाना पकाउनको लागि अझै पनि दाउरा, गुइँठाहरू, मट्टीतेलको प्रयोग गर्छन्। अब यस्तो खाल्डे चर्पीको प्रयोग गर्छन् 16.717%ले। यसरी यस्तो दिएको छ। यसले गर्दाखेरि पनि यहाँ हाम्रो आर्थिक होइन असमानता रहेको छ भनेर बुझ्नुपर्ने छ। त्यसै गरी अर्को न्यून आर्थिक वृद्धि दर हेर्नु त, न्यून आर्थिक वृद्धि दरमा अब पहिलाको त हेर्नु होइन हाम्रो चाहिँ 10.3 अब 10.6 पुऱ्याउने भन्ने प्लान थियो, तर अहिले पनि 3.87 भन्दा अलिकति मात्र माथि छ। अनि हेर्नु अनुमानित आय पनि घटाएको छ हाम्रो, हेर्नु ल यहाँ यति पुऱ्याउने भनेको छ। अब हाम्रो चाहिँ 2400 2550 मात्र युएस डलर छ। अब यही अनुसार हेर्नु त यस्तो छ। अब त्यसै गरी अर्को भनेको चाहिँ वातावरण संरक्षण अर्को चुनौती छ। अब हाम्रो चाहिँ अब काठमाडौँ राजधानी मात्र होइन, नेपालकै पुरानो सहर पनि हो भनेर यहाँ दिएको छ। जुनसुकै अब यो भनेको चाहिँ संसारकै पोल्युटेड सिटी अन्तर्गत एउटा नम्बर फर्स्टमै पर्छ क्या हो यस्तो। अनि विभिन्न किसिमका होइन आगो लागि, बाढी पहिरोका कारण हुने वातावरणमा प्रतिकूल प्रभाव परिरहेको छ। हो त्यसलाई वातावरणलाई चाहिँ संरक्षण गर्नु अर्को मेन इम्पोर्टेन्ट हाम्रो च्यालेन्जिङ जब हो हाम्रो बागमती प्रदेशमा। अझ पनि हेर्नु त 51.02%ले चाहिँ घरधुरीहरूले चाहिँ खाना पकाउनको लागि दाउराको प्रयोग गर्छन् क्या हो। यसले गर्दाखेरि पनि यहाँ हेर्नु त अब वातावरण वनलाई चाहिँ हामीले वन संरक्षण गर्नु पनि अर्को च्यालेन्जिङ जब छ। त्यसरी स्वास्थ्य समस्यामा हेर्नु त हाम्रो त अझ के छ भन्दाखेरि 22.9% पपुलेसनले चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ उपयोग गर्छन् क्या। यसले गर्दा चाहिँ क्यान्सरहरू, मुटु, डायबिटिजहरू हुनेदेखि लिएर आस्थामा हुने त्यस्तोसम्मका डिसिजहरूले चाहिँ एट्याक गर्न सक्छ। अनि त्यसले गर्दाखेरि पनि अलिकति प्रब्लम हुन्छ। त्यसरी अब यो प्रदेशमा चाहिँ 33.2% जनसङ्ख्याले चाहिँ मादक पदार्थको सेवन गर्छन् क्या। त्यो चाहिँ अब नेपालकै सबभन्दा बढी हो क्या। अब यसले गर्दाखेरि नै अझ क्यान्सरहरू, मुटु रोगहरू, कलेजोहरू लाग्ने यस्तो समस्याहरू हुनसक्छ। त्यसरी अब बडी मास इन्डेक्स नै चेन्ज छ होइन। यसमा चाहिँ अब यस्तो हेर्दाखेरि चाहिँ 19.9% वयस्कमा चाहिँ जोखिम छ क्या, यस्तो यस्तो जोखिम छ भनेर बुझ्नुपर्छ। विभिन्न किसिमका रगतमा चाहिँ एकदम कोलेस्ट्रोलहरूको मात्रा बढिरहेको छ यस्तो यस्तो। अनि स्वास्थ्य बिमा चाहिँ भनिए पनि स्वास्थ्य बिमाको सिद्धान्त अनुसार चाहिँ स्वास्थ्य उपचार कोषको रूपमा चाहिँ कार्यक्रम चलिरहेको देखिँदैन होइन। यस्तै अब यस्तो चलिरहेछ। अब नर्मली स्वास्थ्य बिमा राम्रोसँग लागू भएकै छैन। त्यसै अब अव्यवस्थित सहरीकरण र होइन बसाइँ सराइ छ। हो यो चाहिँ एकदम गण्डकी प्रदेशको फिफ्थमा पनि आएको थियो, यो बागमती प्रदेशको फिफ्थमा नै आउन सक्छ है। अव्यवस्थित सहरीकरण र बसाइँ सराई सहरीकरण छ भन्ने तथ्यलाई चाहिँ होइन, कुरालाई चाहिँ तथ्याङ्कसहित प्रमाणित गर्नुहोस् भनेर आउन सक्छ एउटा। अनि त्यसरी अर्को केही जोड्न सक्छ। अब यहाँ हेर्नु त अब 2078को जनगणना अनुसार चाहिँ बागमती प्रदेशको 13वटा मध्ये होइन 6वटा जिल्ला र 119वटा स्थानीय तहमध्ये 73वटा स्थानीय तहको जनसङ्ख्या वृद्धि दर नेगेटिभ छ क्या। यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि अब छ भने अब 22वटा स्थानीय तहको जनसङ्ख्या वृद्धि दर 20देखि 122 21 पर्सेन्टेजसम्म छ क्या। भनेपछि ए कति बढाएको छ कति होइन, 20%देखि 121%सम्म बढाएको छ अरे 22वटाको चाहिँ। अब यसले गर्दाखेरि चाहिँ हेर्नु त यो तथ्यले चाहिँ जनसङ्ख्या विकासमा भएको असन्तुलनले चाहिँ बसाइँ सराईलाई असन्तुलित बनाउँदै गएको छ, लगेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब जनसङ्ख्या व्यवस्थापन चाहिँ एकदम चुनौतीपूर्ण रहेको छ। अब प्रदेशको 77.35% होइन बासिन्दा नगरपालिकामा छन् अनि 22.65% चाहिँ यिनीहरू चाहिँ गाउँपालिकामा बसोबास गर्छन्। अब त्यही अनुसारको क्षेत्र पनि त्यस्तै छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब विपद भनेको त यहाँ हेर्नु, विपदमा अब भूकम्प, बाढी पहिरो, आगो लागीहरू यस्तो भएर जनधनको क्षति भइरहेको छ। यो विपद भने अर्को च्यालेन्जिङ जब हो होइन, त्यसलाई म्यानेज गर्नु। अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ वन्यजन्तु आतङ्क क्या। किसानहरूलाई चाहिँ बाँदरले होइन, बँदेलले, दुम्सी लगायतका वन्यजन्तुले चाहिँ कृषिजन्य उपजहरू चाहिँ बचाउनै कठिन छ क्या। यसले गर्दाखेरि पनि अब त्यहाँ चाहिँ एग्रिकल्चरको प्रोडक्सन अत्याधिक रूपमा डिग्रेड हुने होइन, घट्ने चाहिँ प्रोभाबिलिटी रहेको छ। त्यसरी अब अर्को भनेको सुशासन है। सुशासन अब देखिने, सुनिने, महसुस गर्ने आयोजनाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने त्यस्तो छैन। यस्तो यस्तो चाहिँ हाम्रो मेन च्यालेन्जिङ कुराहरू छन्। अब यसको चाहिँ होइन मेन भनेको चाहिँ अब के छ भन्दाखेरि योजना कार्यान्वयनमा प्रमुख चुनौतीहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ अब यसमा चाहिँ स्पष्ट रूपमा होइन प्रदेशसभामा कुनै पनि दलको चाहिँ स्पष्ट बहुमत छैन। यसले गर्दाखेरि नै त्यो प्रायोरिटिजहरू चाहिँ चेन्ज हुन सक्छन् है। अहिले पनि अब बहादुर सिंह बन्ने भन्ने प्लान छ होइन। अब यसले गर्दाखेरि जमर्कटेलको सरकारले गरेको प्लानलाई चाहिँ उसले चाहिँ फेरिदिन सक्छ नि त होइन। यसले गर्दाखेरि पनि अब त्यहाँ प्राथमिकता फरक हुनसक्छ। त्यसरी अझै पनि अब यसमा केही वर्ष चाहिँ प्रदेशको लागि आवश्यक जनशक्तिको अभाव हुनसक्छ भनेको छ। त्यसरी अब सङ्घीय कानुन निर्माण गर्नको लागि अझै ढिलाइ हुने होइन, केही वर्ष लाग्न सक्छ। त्यसले गर्दाखेरि नै हाम्रो प्रदेशको चाहिँ अब फुल क्यापासिटीमा उसले चाहिँ आफ्नो डेलिभरी दिन सक्दैन। त्यसरी अब बाँझो जमिनको मात्रा, वन्यजन्तुको आतङ्क, छाडा चौपाया बढ्दै गएकाले चाहिँ कृषि उत्पादन उत्पादकत्व वृद्धिमा चाहिँ नेगेटिभ इम्प्याक्ट परिरहेको छ। अनि औद्योगिकरणको लागि होइन उद्योग क्षेत्र तथा औद्योगिक ग्रामको स्थापना र सञ्चालनको लागि चाहिँ घर जग्गा प्राप्तिको व्यवस्था गर्न चाहिँ कानुनले चाहिँ एकदम कानुनी बाधा कायमै रहेको छ। सङ्घबाट चाहिँ अब विगतमा जस्तै आयोजनाको चाहिँ वास्तविक लागत अनुमानभन्दा चाहिँ थोरै मात्र बजेट विनियोजन हुनसक्छ। अनि जसले गर्दा चाहिँ आयोजनाहरूलाई चाहिँ थप दायित्व सिर्जना हुनसक्छ। अझ मेन भनेको चाहिँ सङ्घबाट बचे खुचेका होइन त्यो बजेटहरू आयो भने पनि आर्थिक वर्षको अन्त्यमा मात्र आउँछ क्या। त्यसले चाहिँ आयोजना कार्यान्वयनमा चाहिँ एकदम प्रब्लम हुनसक्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अर्को भनेको अब सुधार गर्नुपर्ने विषयहरू है, यो नि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट आउँछ। सुधार अब तपाईँहरूले चाहिँ यो आवधिक योजनाका विषयमा चाहिँ समीक्षा गर्नुहोस् भन्दाखेरि चाहिँ यो सुधार गर्नुपर्ने कुराहरू पनि लेख्न सक्नुहुन्छ क्या। अब यसमा के छ भन्दाखेरि सुधार गर्नुपर्ने विषयमा चाहिँ अब तपाईँको राष्ट्रिय योजना आयोगबाट हस्तान्तरण भएको चाहिँ प्रोजेक्ट ब्याङ्क है, के अरे प्रदेशको प्रोजेक्ट ब्याङ्क अन्तर्गत चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रणालीलाई, त्यो सिस्टमलाई चाहिँ सञ्चालनमा ल्याई चाहिँ आयोजना छनौट प्रणालीलाई व्यवस्थित, पारदर्शी र सन्तुलित बनाउनु पर्ने होइन। त्यसै गरी अब यसमा चाहिँ प्रदेश गौरव पहिचान झल्काउने किसिमका प्रोजेक्टमा चाहिँ लगानी गर्ने, सानामा चाहिँ लगानी गर्नको लागि थ्रेसहोल्डहरू राखिदिने। त्यसरी अब मध्यकालीन खर्च संरचना होइन, आवधिक योजनाहरू चाहिँ तिनीहरू चाहिँ बिचमा तालमेल गराउने त्यो गर्नु पर्यो। त्यसरी अब इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन एन्ड पार्टनरसिपलाई चाहिँ बढाउनु पर्यो भनेपछि अब त्यहाँका अन्तर मन्त्रालय र अन्तर निकायहरू बिच चाहिँ समन्वय र सहकार्य बढाउनु पर्ने छ स्थिति छ। त्यसरी अर्को भनेको चाहिँ अब आवधिक योजना होइन, त्यसरी अब आवधिक योजनाको कार्यान्वयन उपलब्धिका सम्बन्धमा चाहिँ नियमित रूपमा अनुगमन, मोनिटरिङ, इभ्यालुएसनहरू त्यस्तो गर्नु पर्यो। रिपोर्टिङहरूलाई चाहिँ अब रिपोर्टिङ सिस्टमलाई चाहिँ इन्हेन्स गर्नु पर्यो, त्यसलाई समीक्षा गर्ने प्रणालीलाई चाहिँ विकास गरेर कार्यान्वयन गर्नु पर्यो। त्यसरी अब तीन तहको सरकारको चाहिँ होइन, सरकार, विकास साझेदार, निजी क्षेत्र, सहकारी र सामुदायिक क्षेत्रहरूको चाहिँ समन्वय र सहकार्यलाई चाहिँ बढाउनु पर्यो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ हामीले समग्रमा प्रथम पञ्चवर्षीय योजनाको समीक्षाका विषयमा अध्ययन गऱ्यौँ। त्यसै गरी यो भिडियोमा हामी दोस्रो आवधिक योजनाको समष्टिगत खाकाका विषयमा अध्ययन गर्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि अब सोच र परिदृश्य भनेको चाहिँ सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि हो। त्यसरी अब यसको दोस्रो आवधिक योजनाको लक्ष्य भनेको चाहिँ सङ्घीयताको महसुस हुने गरी सुशासन प्रवर्धन गर्दै प्रदेशको चाहिँ पिछडिएका क्षेत्र, वर्ग, महिला, दलित, सीमान्तकृत समुदाय, आदिवासी जनजाति र बेरोजगार नागरिकलाई चाहिँ आधारभूत सेवा सुविधामा चाहिँ पहुँच वृद्धि गर्दै तीव्र आर्थिक विकासमा का अवसरहरू चाहिँ सिर्जना गरी आर्थिक समृद्धि हासिल गर्नु यसको लक्ष्य रहेको छ। त्यसरी अर्को भनेको चाहिँ उद्देश्यहरू चाहिँ यसको तीनवटा उद्देश्यहरू दिएको छ। अब तीनवटा उद्देश्यमा चाहिँ सङ्घीयताको महसुस हुने गरी प्रदेश सरकारले चाहिँ कार्य सम्पादन गर्ने वातावरणमा निर्माण गर्नु। त्यसै गरी अब प्रदेशका चाहिँ पिछडेका क्षेत्र, वर्ग, महिला, त्यसरी दलित, सीमान्तकृत समुदाय, आदिवासी जनजाति, विपन्न तथा बेरोजगार नागरिकहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, सामाजिक सुरक्षा र पूर्वाधार लगायतका आधारभूत सेवा सुविधा तथा आय आर्जनका अवसरहरूमा चाहिँ पहुँच पुर्याउनेदेखि लिएर कृषि क्षेत्रको व्यवसायीकरण, आधुनिकीकरण, मूल्य श्रृङ्खलामा आबद्धता, औद्योगिक तथा व्यापारिक वातावरण निर्माण, पर्यटन क्षेत्रको चाहिँ प्रवर्धन, व्यावसायिक तथा प्राविधिक शिक्षा, तालिम, सडक सञ्चालनको चाहिँ त्यो सञ्जालको चाहिँ विकास अनि वन क्षेत्रको विकास तथा उपयोग गरी होइन उत्पादन, उत्पादकत्व र रोजगारी अभिवृद्धि गर्ने। समग्रमा के भन्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले सङ्घीयताको महसुस हुने गरी चाहिँ प्रदेश सरकारको कार्य सम्पादन गर्ने वातावरण निर्माण गर्ने। त्यसरी अब प्रदेशका पिछडेका नागरिकहरूलाई चाहिँ विभिन्न किसिमका आधारभूत सेवाहरू, सुविधाहरू पुर्याई चाहिँ आय आर्जनका अवसरहरूमा पहुँच पुर्याउने अनि कृषि, उद्योग, पर्यटन सेवा लगायत वन आदिको उपयोग गरी चाहिँ उत्पादन र उत्पादकत्व चाहिँ बढाएर रोजगारी अभिवृद्धि गर्ने चाहिँ अर्को यसको मेन उद्देश्य रहेको छ। अब यसका मेन रणनीतिहरू चाहिँ के छ भन्दाखेरि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। म यसलाई चाहिँ सर्टकटमा भन्ने होइन कोसिस गर्छु। अब यसमा चाहिँ के छ भन्दाखेरि उपयुक्त सङ्गठनात्मक संरचनाहरू, नीति, प्रक्रियाहरू, क्षमताहरू विकास गरी चाहिँ यो प्रदेशको चाहिँ सुशासन कायम गर्ने चाहिँ मेन उद्देश्य होइन रणनीति अन्तर्गत रहेको छ। त्यसै अब यसमा चाहिँ विभिन्न किसिमका है त्यसमा चाहिँ अब आधारभूत सेवा सुविधाहरू, आय आर्जनको अवसर कम भएका दुर्गम र अति दुर्गम क्षेत्र तथा उच्च स्तरको चाहिँ बसाइसराइका कारणले जनसङ्ख्या वृद्धि दरमा नकारात्मक हुने स्थितिमा के छ भन्दाखेरि मेन भनेको चाहिँ सामाजिक सुरक्षा होइन, उद्यमशीलता, रोजगार बढाउने कार्यक्रमहरू ल्याउनेदेखि लिएर सहकारीका माध्यमबाट चाहिँ आय आर्जन, शिक्षा, होइन आधारभूत सेवाहरू पुरा होइन त्यसमा सेवाहरूको पहुँच र गुणस्तर अभिवृद्धि गर्ने। त्यसरी अर्को भनेको चाहिँ अनि सडकहरू, सडक सञ्जाल विस्तार, औद्योगिक क्षेत्र, औद्योगिक ग्राम अनि त्यसपछि व्यापारिक केन्द्रहरूको विकास, नवप्रवर्तन, ब्रान्डिङ, औद्योगिक तथा व्यापारिक मेला महोत्सव, हाट बजारहरूको आयोजना र त्यसरी सहुलियतपूर्ण ऋण लगायतका आयोजनाहरूको चाहिँ औद्योगिक तथा व्यावसायिक वितरणमा वातावरण चाहिँ निर्माण गर्ने होइन। त्यसरी तीन तहको सरकार, निजी क्षेत्र, सहकारी विकास होइन साझेदारहरू, गैर सरकारी संस्थाहरू, विश्वविद्यालय र अन्य सरकारहरू चाहिँ समन्वय र सहकार्यमा जोड दिनेदेखि लिएर अब यसमा चाहिँ उपयुक्त सङ्गठनात्मक संरचना, मानव संसाधन विकास नीति तथा प्रक्रियागत सरलीकरणमा चाहिँ नीति होइन नतिजामा आधारित अनुगमन र मूल्याङ्कन, प्रतिवेदन र पृष्ठपोषण प्रणालीको चाहिँ विकास गरी प्रदेश सरकारको चाहिँ संस्थागत क्षमताको विकास गर्ने चाहिँ यसको मेन रणनीति अन्तर्गत रहेको छन् भनेर बुझ्नुपर्छ। भनेपछि हामीले समग्रमा यो रणनीतिहरू, छवटा रणनीतिहरूमा के के पढ्यौँ भन्दाखेरि चाहिँ उपयुक्त सङ्गठनात्मक संरचना, नीति, प्रक्रिया, क्षमता विकास गरी सुशासन प्रवर्धन गर्ने एउटा, त्यसै विभिन्न किसिमका होइन सामाजिक सुरक्षा, उद्यमशीलता, रोजगारी बढाउनेदेखि लिएर त्यस्ता रोजगारी बढाउने कार्यक्रमहरू ल्याउने अनि सहकारीका चाहिँ माध्यमबाट चाहिँ आय आर्जन, शिक्षामा आधारभूत सेवाहरूमा चाहिँ पहुँच पुर्याउने, आर्थिक वृद्धि गर्ने अनि औद्योगिक र व्यावसायिक वातावरण चाहिँ निर्माण गर्नेदेखि लिएर अनि त्यो होइन।
तीन तहको सरकार, निजी क्षेत्र, त्यसपछि अब एनजिओ, आइएनजिओ, युनिभर्सिटीहरूसँग चाहिँ समन्वय र सहकार्य गर्नेदेखि लिएर अनि संस्थागत क्षमताको विकास गर्ने काम चाहिँ यो रणनीति अन्तर्गत पर्छन्। अब यसका मेन चालकहरू चाहिँ अब पर्यटन छ होइन, पर्यटनको बारेमा पनि तपाईँहरू एक्सप्लेन गर्न सक्नुहुन्छ। पर्यटन, कृषि, त्यसै गरी अब उद्योग र व्यापार, उद्यमशीलता र रोजगारी प्रवर्धन, त्यसै गरी अर्को भनेको चाहिँ स्वास्थ्य सेवामा पहुँच, सहज पहुँच, शिक्षाको गुणस्तर सुधार, सडक सञ्जाल, वन क्षेत्रको विकास र उपयोग भनेर चाहिँ यहाँ दिएको छ। अब अपेक्षित उपलब्धिहरू चाहिँ हामीले चाहिँ होइन दोस्रो यो पञ्चवर्षीय योजना पछि चाहिँ हामीले के के उपलब्धि हासिल गर्छौँ भन्दाखेरि सुशासन अभिवृद्धि भएको पाउनेछौँ। अब यसमा चाहिँ सबै जिल्लामा एकीकृत सेवा कर होइन कार्यालयको चाहिँ स्थापना र सञ्चालन हुनेछ। त्यसै गरी अब प्रदेश योजना होइन आयोजना ब्याङ्क पूर्ण रूपमा कार्यान्वयन र स्थानीय तहलाई चाहिँ स्थानीय आयोजना ब्याङ्कको स्थापना र सञ्चालनमा चाहिँ सहजीकरण भएको, त्यसरी बेरोजगारी चाहिँ एकदम जिरो भएको, अनुगम होइन अनुमान गरिएको 100% आन्तरिक राजस्व सङ्कलन भएको चाहिँ स्थिति हुन्छ। अनि कुल बजेट र कुल पुँजीगत खर्चको चाहिँ त्यसको चाहिँ 99% चाहिँ खर्च भएको चाहिँ हामीले पाउँछौँ सुशासन अभिवृद्धि अन्तर्गत। अब सामाजिक न्यायमा चाहिँ अति दुर्गम तथा दुर्गम क्षेत्रका स्थानीय तहहरूको चाहिँ विकासका लागि एकीकृत पूर्वाधार विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसरी अब यसमा दलित, विपन्न, महिला, सीमान्तकृत समुदाय र पिछडिएका क्षेत्रहरूको चाहिँ लागि आर्थिक सामाजिक विकासको लागि एकीकृत सामुदायिक विकास कार्यक्रम सञ्चालन गरिएको हुनेछ। अनि आधारभूत खानेपानी, सरसफाइ, बिजुलीमा चाहिँ 100% पहुँच विस्तार भएको हुनेछ। प्राविधिक धारका विषय होइन विद्यालयहरूको विस्तार हुनेछ। सामुदायिक अनि विद्यालयलाई चाहिँ नतिजामा आधारित अनुदान प्रदान गरिनेछ। प्रादेशिक अस्पतालहरूको चाहिँ स्तर उन्नति, एकीकृत स्वास्थ्य सेवा प्रवाह गर्नेदेखि लिएर सहकारीको माध्यमबाट सामुदायिक स्वास्थ्य सेवा प्रवर्धन, घुम्ती स्वास्थ्य प्रदान गरिनेछ भनेर चाहिँ यहाँ दिएको छ। त्यसरी आर्थिक समृद्धिमा चाहिँ अब विभिन्न किसिमका सिप विकास तालिमहरू, प्रविधि हस्तान्तरणदेखि लिएर उद्यमशीलता वृद्धि गरी चाहिँ रोजगारी वृद्धि गर्ने, अनि पर्यटन मेलाहरू, महोत्सवहरूको आयोजना गरी चाहिँ अब विभिन्न किसिमका होइन उचाइको खेलहरू प्रवर्धन गरी चाहिँ पर्यटनको क्षेत्रको वस्तु सेवा आम्दानी रोजगारी वृद्धि गर्नेदेखि लिएर पशुजन्य उत्पादन, रैथाने बालीहरू, दलहन, तेलहन, फलफुलको उत्पादन, उत्पादकत्व रोजगारी वृद्धि गर्ने। त्यसै गरी अब विभिन्न किसिमका सडक लक्षित कार्यक्रमहरू, एकीकृत बिक्री स्थलहरू, नयाँ उद्यमको चाहिँ दर्ता, उद्योग व्यापारको चाहिँ प्रवर्धन गरी उद्योग तथा व्यापारको विस्तार गर्नेदेखि लिएर आर्थिक विकासको मार्गको रूपमा प्रदेश लोकमार्ग र स्थानीय तहको केन्द्र जोड्ने सडकको निर्माण गर्ने भनेर चाहिँ हामीले दिएका छौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसका साथसाथै हामीले चाहिँ यो दोस्रो आवधिक योजनाको बारेमा पनि अध्ययन गरौँ। अब योजनाको तर्जुमाको विधिहरू भनेर दिएको छ, यो पनि एकदम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब दोस्रो आवधिक योजना तर्जुमाका लागि चाहिँ सर्वप्रथम पहिलो आवधिक योजना र सोको मध्यावधि समीक्षाको प्रतिवेदन निकालियो। त्यसपछि नेपालको संविधान, सङ्घीय सरकारको चाहिँ 15औँ योजना र 16औँ योजनाको अवधारणा पत्र, दिगो विकास लक्ष्यको प्रादेशिक मार्गदर्शक मार्गचित्र, सङ्घ र प्रदेशको आर्थिक सर्वेक्षणहरू, प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यहरू, अनि त्यसपछि प्रदेश विकास समस्या समाधान समितिको बैठकका प्रतिवेदनहरू, राष्ट्रिय जनगणना 2078को प्रतिवेदन, विभिन्न सर्वेक्षण तथा अध्ययनहरूको चाहिँ प्रतिवेदनको समीक्षा गरिएको थियो। त्यसरी अब यो पश्चात चाहिँ स्थानीय तह, निजी क्षेत्र, सहकारी, सामाजिक सङ्घ संस्थाहरू, विकास साझेदार, प्रदेश मन्त्रालयहरू, त्यसरी माननीय मुख्यमन्त्री तथा मुख्यमन्त्रीहरू र प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूसँग चाहिँ परामर्श गरी सुझाव र विचारको सङ्कलन गरिएको थियो भनेर चाहिँ त्यसै उपलब्ध दस्तावेजहरूको चाहिँ समीक्षा र परामर्श गोष्ठीहरूबाट चाहिँ प्राप्त सुझाव र विचारहरूलाई संश्लेषण गरी अवधारणा पत्रको मस्यौदा तर्जुमा गरिएको थियो भने चाहिँ अब उक्त अवधारणा पत्रको चाहिँ मस्यौदा माथि चाहिँ आयोगका पदाधिकारी, कर्मचारी, विज्ञहरू बिच चाहिँ पटक पटक छलफल गरी मस्यौदालाई चाहिँ अन्तिम रूप दिएको छ भनेर दिएको छ। अब यसको इम्पोर्टेन्ट है, हामीलाई चाहिँ अर्को के आउन सक्छ भन्दाखेरि आवधिक योजना तयार गर्दाखेरि के के कुराहरूमा ध्यान कसरी चाहिँ हुन्छ त्यसको प्रोसेसहरू लेख्नुहोस् भनेर आउन सक्छ। अब पहिलो भनेको चाहिँ आधारपत्र तयार भनेको छ है। पहिलो भनेको चाहिँ आधारपत्र तयारमा चाहिँ अब निर्देशक समितिसँग चाहिँ परामर्श गर्ने, विषयगत समितिहरूसँग परामर्श गर्नेदेखि लिएर मन्त्रालयहरूसँग परामर्श गर्ने, निजी क्षेत्र र सहकारी क्षेत्रहरूसँग चाहिँ परामर्श गर्ने, विकास साझेदार र गैर सरकारी संस्थाहरूसँग चाहिँ परामर्श गर्ने, स्थानीय तहसँग परामर्श गर्ने, सङ्घीय संसदका सांसद र निकायसँग चाहिँ परामर्श गर्ने, छिमेकी प्रदेशहरूसँग चाहिँ परामर्श गर्ने, राजनीतिक दलहरूसँग परामर्श गर्ने, प्रदेश सभाका विषयगत समितिहरूसँग परामर्श गर्ने, राष्ट्रिय योजना आयोगसँग परामर्श गर्ने, आधारपत्रको मस्यौदा तयार गर्ने अनि आधारपत्रको सम्बन्धमा चाहिँ मन्त्रालयहरूसँग चाहिँ छलफल गर्ने, अनि आधारपत्रका सम्बन्धमा चाहिँ विषयगत समितिहरूसँग चाहिँ छलफल गर्ने, आधारपत्रका सम्बन्धमा चाहिँ निर्देशक समितिहरूसँग चाहिँ छलफल गर्ने, आधारपत्रका सम्बन्धमा चाहिँ प्रदेश सभाका विषयगत समितिहरूसँग छलफल गर्ने अनि आधारपत्र परिमार्जन र सुझावका लागि वितरण गर्ने भनेको छ। अब त्यसपछि हामीले चाहिँ विस्तृत योजना तयार गर्छौँ त्यसमा चाहिँ अब प्रदेशको चाहिँ प्रादेशिक लक्ष्य र गन्तव्यको सूचक होइन, सूचकका सम्बन्धमा राष्ट्रिय योजना आयोगसँग परामर्श गर्ने अनि नतिजा खाका सहितको चाहिँ विस्तृत योजना तयार गर्नेदेखि लिएर विषयगत समितिहरूकोसँग चाहिँ परामर्श गर्ने, निर्देशक समितिसँग परामर्श गर्ने, प्रदेश विकास परिषदमा छलफल गर्ने अनि विस्तृत योजनाको परिमार्जन स्वीकृत गरेपछि त्यसको चाहिँ दोस्रो आवधिक योजनाको प्रकाशन गर्नेसम्मका कामहरू हुन्छ र प्रकाशन गरिसकेपछि त्यसलाई कार्यान्वयनमा लाने, त्यसको समीक्षा गर्ने होइन, त्योसम्मका कामहरू चाहिँ हुन्छ। यसको साथसाथै हामीले दोस्रो आवधिक योजनाका सरसर्ती अध्ययन गऱ्यौँ।